अहिले चाहिँ लेगसेप ब्याङ्कभित्र छु है। एउटा एकाउन्ट चाहिँ स्यालेरी एकाउन्ट बनाएर एउटा फेरि सेभिङ एकाउन्ट खोलेको नि, किन भन्दाखेरि पैसा आएको जति चाहिँ सबै चलाइँदो रहेछ, त्यो कारणले चाहिँ एउटा चाहिँ सेभ गरेर राखौँ भनेर चाहिँ पैसा बढेपछि। यो चाहिँ लेगसेप ब्याङ्क है। अहिले चाहिँ मेरो के भइरहेछ भने चाहिँ एउटा स्यालेरी एकाउन्ट बनाएर एउटा चाहिँ सेभिङ एकाउन्ट खोलेको, त्यो चाहिँ एउटाबाट स्यालेरी एकाउन्टबाट चाहिँ विथड्र गरेर एउटामा डिपोजिट गर्दैछु है। त्यसको लागि पर्खिरहेको छु। एटिएम चाहिँ ब्लक हुँदो रहेछ मेरो, तर बादमा दिँदाखेरि चाहिँ त्यही एटिएम चाहिँ फ्रीमा दिँदो रहेछ, चार्ज लाग्दैन। हेलो वान्स अगेन welcome सबैजनालाई। आज चाहिँ म लेगसेप गइरहेको छु। लेगसेप चाहिँ मेरो ब्याङ्कमा एटिएम आएको अस्ति नै हो है, पासवर्ड सेट गर्नुपर्ने रहेछ है। अनि त्यहाँदेखि चाहिँ एकाउन्टमा पनि अलिकति प्रब्लम भइरहेछ, त्यो कारणले चाहिँ म लेगसेप ब्याङ्क गइरहेको छु, सेन्ट्रल ब्याङ्क छ लेक्सेपमा। के हुन्छ भिडियो हेर्दै गरौँ है। अहिले चाहिँ म रङ्गित पुलमा छु, साइड गरिरहेको छु। यो चाहिँ हाम्रो रङ्गित पुल हो। अब यो चाहिँ साउथ भयो भने चाहिँ यो चाहिँ वेस्ट र साउथलाई जोड्ने चाहिँ यो एउटा रङ्गित पुल छ है। अन्त त्यो भएर चाहिँ खासै मेरो आज ब्याङ्कमा जानै पर्ने भरे त्यो पास के अरे सिआइएफ नम्बर पनि लागेको छैन मेरो पासबुकमा है। पासबुक पनि एकदमै पुरानो भइसकेको छ है। अनि अपडेट गर्दा गर्दा अब चाहिँ नयाँ फेरिदिउँ भनेर अनि हेर्दै गर्नु होला है लेक्सेपमा के कस्तो हुन्छ। यहाँनिर चाहिँ यस्तो गरेर कार्पेटिङ हुनुको लागि होला, यो साइड चाहिँ कार्पेटिङको लागि होला, यस्तो भइरहेको रहेछ, गिट्टीहरू थुपारिरहेको रहेछ है। परै पुगेर भेटौँ है, टिल then by. अहिले चाहिँ म यहाँ तल यो जग्गालाई चाहिँ नारदाङ भन्छ है। पहिला चाहिँ यहाँनिर म देखाउँछु है तपाईँहरूलाई। यहाँ एउटा यस्तो टर्निङ छ है, यो बरको फेददेखि यता चाहिँ पहिला गान्तोक जान्थ्यो, अनि यहाँबाट चाहिँ लेगसेप जान्थ्यो। अनि यो पुरानो रोड चाहिँ फेरि खुलिएको छ भन्दाखेरि पनि यहाँ पर चाहिँ ब्लक थियो नि त होइन, अब अहिले चाहिँ खुलिएको छ र चाहिँ छिटो हुन्छ। नभए चाहिँ हामी लेगसेप जानुको लागि पनि पर आठ टर्निङदेखि उँभो गएर माथि हिङदामको त्यहाँ मुनि मुनि भएर चाहिँ लेगसेप जानु पर्थ्यो। अहिले चाहिँ गुड न्युज चाहिँ यही छ है, लेगसेप जाँदाखेरि चाहिँ हामी सिधै पर आठ टर्निङदेखि छिरेर यो तल्लो रोड खुलिएको छ है। धेरै भएछ है स्कुटी लिएर नआएको पनि है, आज चाहिँ स्कुटी लिएर आएको। अनि लेक्सेपमा चाहिँ है धेरै भएछ नआएको। अनि यस्तो छ यहाँ यता पर यता नारदाङ भन्छ है यो। हेर्नु न यो पारिपट्टि भिड छ, किन यो भिर मौरी पाउँछ भन्छ तर थाहा छैन है मलाई चाहिँ। यस्तै कुनै कसले भिडियो लगाइरहेको थियो है। यो पारीको जग्गामा चाहिँ भिर मौरी। यहाँ तल एउटा ड्याम छ नि त, यो त ठुलो बर छ। अनि खास चाहिँ म किन बसेको भन्दाखेरि चाहिँ मलाई चाहिँ यो जाडो महिनामा चाहिँ स्कुटी कुदाउँदाखेरि चाहिँ यो मासु थर्किन्छ नि त, थर्केपछि यस्ता हातहरू पुरा चिलाउँछ है, चिलाएर आउँछ। अनि त्यो कारण चाहिँ म एकछिन बसेको थिएँ है। आज फेरि लेक्सेपमा तल भेटौँ है। यहाँ पनि एउटा गाडी आउँदैछ। हेलो गाइस, कता नाम्चे? दिदी ललिता दिदी जानुहुँदो रहेछ। हेलो गाइस अरे मलाई जिस्काउँदैछ। अब चाहिँ लाग्छ है म पनि लेक्सेपतिर। यहाँ दोकानहरू पनि रहेछ है टर्निङमा। पहिला चाहिँ हामी गान्तोक टासिडिङदेखि गान्तोक जानु पऱ्यो भने चाहिँ यहाँदेखि गान्तोक फाटक थियो, गान्तोक फाटक भनेर चिनिन्थ्यो यो फाटकलाई चाहिँ हो। अहिले चाहिँ यो ब्लक भएको कारणले चाहिँ पर यहाँदेखि पर अगाडि छ आठ टर्निङ, अब त्यो चाहिँ गान्तोक फाटक होला। यता सिधै लेगसेप आयो भने चाहिँ सिधै यता आउनुपर्छ हो। फेरि भेटौँ केही देर बादमा है। यहाँ पर चाहिँ नारदाङ भन्ने जग्गा छ। चाहिँ लेगसेप पुगिसकेको चाहिँ, तर ब्याङ्क गएर पनि के भइराख्यो भन्दाखेरि चाहिँ पासबुक चाहिँ स्कुटीमै बिर्सिराखेको छु है। अब त्यो पासबुक नदेखाइ त कामै चलेन है। दिमाग चाहिँ यस्तो छ है। यो चाहिँ लेगसेप हो, यस्तो टन्टलापुर घाम छ। फेरि फर्केर स्कुटीतिर जाँदैछु। त्यहाँ चाहिँ मैले टुल बक्समा लगाइरहेको थिएँ नि त। यहाँ हेर्नु न, यस्तो खोला पनि हरियो भइरहेछ। अस्ति यहाँ चाहिँ एकजना यो पर पुलदेखि चाहिँ एकजना मान्छे चाहिँ नानीसँगै हाम फालेर यो खोलामा मरेको थियो है।
दिमाग यस्तो छ के भन्नु र है। पासबुक चाहिँ बिर्सिराखेर ब्याङ्कभित्र पसिसकेर पासबुक लिनु आएको है म चाहिँ। हनुमानलाई एउटा के थियो नि पहिला रामायणमा पढ्दा होइन, सञ्जीवनी खोज्नु पठाउँदाखेरि चाहिँ नचिनेर चाहिँ पहाडै उठाएर ल्याएको छ नि, त्यस्तै मैले पनि के के चाहिन्छ भनेर डल्लै बोकेर आएको छु यहाँ। घाम छ त्यस्तै हो। हामीले राबङ जाने गाडीहरू पाउँछ है, यो साइडमा लाग्छ राबङ जानेहरू, गेजिङ जानेहरू चाहिँ पर लाग्छ है, जोरथाङ जाने उता लाग्छ। यो साइडमा चाहिँ राबङ जाने, टासिटिङ जाने लाग्छ। अब चाहिँ लेगसेप, उता चाहिँ गेजिङ जान्छ, उता चाहिँ जोरथाङ। यहाँ ऊ भुवन दाजु कहाँ जानुभएको अरे?
लाइट डब्लुबी।
सिलगढी। कहिले आउनुहुन्छ?
हप्ता 10 दिन लाग्छ होला।
मेरो साथीको आमाको चाहिँ अपरेसन छ अरे, कहाँ हुनुहुन्छ आमा चाहिँ अन्त? अनि किन यहाँ बस्नुभएको अहिले चाहिँ? के चाहिँ म चाहिँ अब लेक्सेपबाट निस्केको। लेक्सेपमा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ म खाजा खाएँ, अनि टासिटिङमा चाहिँ लाइट नभएको कारणले मैले चाहिँ फोटो निकाल्नु भनेर लेक्सेपमा गरेको फोटो दोकानहरू नै फेरि बन्द रहेछ। फेरि लास्टमा गएर टासिटिङबाटै निकाल्नु पर्यो हो। अगाडि चाहिँ स्कुटी राखेको छु। यस्तो छ है कुरा चाहिँ। लेक्सेप चाहिँ अझै पनि गर्मी रहेछ एकदमै हो। मलाई चाहिँ एकदमै गर्मी लाग्यो, चरर भइरहेछ, छाला टिनिटिनी भएको जस्तो भइरहेछ स्किनहरू घाममा परेर हो। अब चाहिँ म लेक्सेपबाट निस्केको, खाजासाजा पनि खाएँ। लेक्सेपमा दुइटै के भन्नु एकाउन्ट नयाँ होइन, पासबुक पनि नयाँ चेन्ज गरेँ है। त्यो एकदमै मधुरो थियो, त्यसलाई क्लियरली गरेर CIF number लगाएर फेरि एउटा नयाँ त्यसलाई अपडेट गरेर चाहिँ एउटा एकाउन्ट निकालेँ। अनि अर्को पनि एउटा नयाँ एकाउन्ट खोलेँ। अब पैसा अलिअलि त जम्मा गरेर राख्नु पऱ्यो होला नि त होइन। भएको चाहिँ गुगल पेमा चाहिँ के हुँदो रहेछ भने पैसा एउटा सासो सकिँदो रहेछ, सकिँदैन रहेछ, फटाफट माग्नेलाई पनि दिइहालिन्छ हो, त्यस्तो हुँदो रहेछ। सेभ गरेर पनि राख्नु पऱ्यो नि त है, पछि खानु पऱ्यो नि त है। अहिले मात्रै घुमेर खाएर मात्रै भएन। अब चाहिँ म यहाँबाट निस्किन्छु। एकदम हेर्नु न घाम यस्तो टिलिली लागेको छ। भाइ फेरि भेटौँ, अब चाहिँ माथि नै गएर भेटौँ होला है। पर कहीँ रोक्यो भने चाहिँ फेरि त्यहाँ भेटौँ। Till then bye. Off, एकदमै गरम भइरहेको छ है। लेक्सेपमा यति साह्रो गरम। म चाहिँ अहिले लेक्सेपको ओरो यो नार्दाङको यतापट्टि आइरहेको छु। यो जग्गालाई चाहिँ नार्जङ भन्छ है। पारिपट्टि हेर्नु न कत्रो बडो भिड छ है। म चाहिँ एकछिन यहाँनिर किन स्कुटी रोकेर बसिरहेको छु भन्दाखेरि चाहिँ एकदमै गर्मी भएको कारणले म चाहिँ मुख धुनु पऱ्यो भनेर है। तिर्खा पनि लाग्यो, यो पानी चाहिँ सायद सफा होला जस्तो लाग्यो है, खानु सकिन्छ होला सायद यो जस्तो लाग्यो है। अब म चाहिँ पानी खाएर मुख धोएर चाहिँ लाग्छु। यहाँ हेर्नु न यो जग्गा चाहिँ फेरि दब्बिनु थालेछ। ओ एकदमै गर्मी भएको कारणले म चाहिँ यहाँ मुख धोएर है वाउ फिल भइरहेछ है। म चाहिँ अहिले लेक्सेप ओरो यो के भन्छ यसलाई एनएच, यहाँदेखि उता चाहिँ ड्याम जान्छ, दामी छ पानी। एकदमै गर्मी भयो लेक्सेपमा। अब चाहिँ म यहाँदेखि चाहिँ काहीँ पनि नबिसाइ फटाफट म टासिटिङ जान्छु है। यहाँ चाहिँ अलिकति दबिँदै रहेछ हौ, एउटा गाडी पनि गयो है। यहाँ चाहिँ हेर्नु न यस्तो दबिएको रहेछ। पहिला चाहिँ खालि म माथिको बाटो भएर स्कुटी लिएर आउँथेँ, यो पालि चाहिँ यो बाटोबाट आएको है। यो बाटो खोलिएर यो भर्खर खोलिएको यो रोड चाहिँ है, नभए ब्लक थियो पहिला। यहाँ हेर्नु न कस्तो दामी भिड छ। यहाँ पारि चाहिँ उयो पाउँछ भन्छ क्या भिरमौरी। अरे जुमै हुनु माने त यार, जुमै भएन मेरो त। यसको के भयो, मैले कहाँ टच गरेँ। अब चाहिँ मैले मुख पनि धोइसकेको छु, एकदमै फ्रेस भइरहेछ। अब चाहिँ म फटाफट यहाँदेखि चाहिँ लाग्छु, सिधै टासिटिङ लाग्छु है। आजको मेरो यही थियो, खास गरी चाहिँ ब्याङ्कमै काम थियो, त्यो कारणले आएको थिएँ है। ब्याङ्कमा कामहरू भइसकेको छ, बादमा फेरि आउँछु होला, केही कुराहरू अपडेट गर्नु पऱ्यो भने चाहिँ है। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।